झुटो होला झुटो भयो भने तिमीलाई सात गाई मारेकै पाप लाग्ला, सात भाइ मारेकै पाप लाग्ला नि। जमान जाला इमानै जाला तिमीलाई। सरस्वती बोलीमा बसी बसी बोलिदेऊ नै, मुटु हृदयमा बसेर बोलिदेऊ। मैले भन्नुपर्दा कोही कसैको जोखाना हेर्दाखेरि चाहिँ अब कोही पुरुष छ भने महिला पुरुष छुट्याएर यिनै आला बाला चेला बाला चेली देवी बाजा कन्या देवी सते बडा महारानी।
कन्या
गङ्गा राजा गङ्गा रानी सधैँ भैरोट बना जाग्रे सोना जाग्रे बना जाग्रे। शर्मा राजा शर्मा रानी नाग राजा नाग रानी मेरे गुरु राजालाई म चेला बालाले चलाइ ल्यायो नि, म आला बालाले डाकी डाकी ल्यायो नि। सधैँ कन्या देवी पाँच कन्या देवी सत्य बडा महारानी गङ्गा राजा गङ्गा रानी सधैँ भए रोटा बना जाने पाँच भए रोटै बना जाने। शर्मा राजा शर्मा रानी नाग राजा नाग रानी मेरे गुरु राजैलाई म चेला बालाले डाके डाकी ल्यायो, आज म आला बालाले चलाइ चलाइ ल्यायो। बज्यो राजा बज्यो रानी बुढा बाजे बुढे बज्यो महारानी जङ्गल वन जङ्गल गए धनी तिमी। आयो राजा आयो रानी मेरे गुरु राजै ओक्छेनी राजै ओक्छेनी रानी गोल्म राजा गोल्म रानी डोल्म राजै डोल्म रानी। सत्य बडे महारानी बज्यो राजा बज्यो रानी नागराजै नागरानी मेरे गुरु राजैलाई म चेला बालाले चलाए चलाए ल्यायो। पूर्व दिशामा खडा भई बसेको सेती नाग, पश्चिमै दिशामा खडा भई बसेको काली नाग, उत्तरै दिशामा खडा भई बसेको पहेँली नाग, दक्षिण दिशामा खडा भई बसेको तिमी रातो नाग, पूर्व दिशामा खडा भई बसेको पूर्व काली खेलौ नै, पश्चिम दिशामा खडा भई बसेको पश्चिमै काली खेलौ, उत्तर दिशामा खडा भई बसेको उत्तर काली खेलौ, दक्षिण दिशामा खडा भई बसेको दक्षिण काली खेलौ, दन्ता काली छिन्नमस्ता देवी मनकामनामै भगवती पार्वती देवी माता। म चेला बालाको शिरमा राखी राखी ल्यायो मेरे गुरु राजैलाई म चेला बालाको सरस्वती बोलीमा राखी ल्यायो। म चेला बालाको दायाँ कुमार राखी ल्यायो बायाँ कुमार राखी ल्यायो मुटु हृदयमा राखी ल्यायो। सधैँ कन्ने देवी बाजा कन्ने देवी बुढा बाजे बुढी बज्यो बज्यो राजै बज्यो रानी देवा देवानी गए धनी चारानी देवा गए धनी तिमी आठानी देवा गए धनी बारानी देवा गए धनी सोरानी देवा गए धनी। देवराजै देवरानी।
बसेर बोलिदेऊ नै सधैँ कने देवी बाँझै कने देवी यिनै आला बाला मदौरालाई। के भयो तब कसो भयो तब कुनै जान्ने सुन्नेले खेलायो के? ओझा ओझानी बिजुवा बिजुवानी बैदाङ बैदाङ्गिनी लामा लामेनी धामा धामेनीले चलायो कि? आफ्नै जिउ शरीरमा उदपति भएको रोग कष्टले सतायो के? कुनै तिन दश ग्रह खड्कोले पसतायो कि? भाइ वंश पुर्खा पित्राले मानि ल्याएको कुल कुल्यानीले पो सतायो कि? कुल देव देवानीले सतायो कि? मेरे राजै लौ नै झुटो नहोस् झुटो होला नि, झुटो भयो भने जमान जाला इमानै जाला। सत्य साँचो साँचो सत्य सत्य बोलिदेऊ नै झुटो होला नि, झुटो भयो भने त लाज होला इमानै जाला बाजीमा हरिएला। झुटो भयो भने धरती आमाकै काखमा सात गाई मारेकै पाप लाग्ला तिमीलाई, सात भाइ मारेकै पाप लाग्ला नि फेरि। झुटो भयो भने तिमीलाई सातै दिदी बहिनी मारेकै पाप लाग्ला, गौ हत्या गरेकै पाप लाग्ला। म चेला बालाको शिरमा बसी बसी बोलिदेऊ नै, दायाँकोमा बसी बसी बोलिदेऊ नै, मेरे गुरु राजै झुटो होला झुटो नहोस् है आज। हाम्रो मन्दिरमा हाम्रो घर गृहमा यिनै आला बाला मदौराले भेटी चढाइ चढाइ ल्यायो आज, भेटी राखी राखी ल्यायो आज झुटो होला नि। यिनै आला बाला मदौराको शुभ समाचार बोल्दाखेरि झुटो बोल्यो भने लाज होला मेरे गुरु राजै, झुटो बोल्यो भने तिम्रो जमान जाला इमान जालै सधैँ कने देवी बाँझै कने देवी। महाकाली रक्तकाली शर्माकाली झुटो नहोस् है मेरे गुरु राजै, सत्य साँचो मात्रै बोलेर जानुपर्छ आज हाम्रो घर गृहमा। झुटो बोल्यो भने जमान जाला इमान जाला इज्जत जाला फेरि। आला बाला मदौराले आशा गरेको छ निराशा नहोस्, विश्वास गरेको छ विश्वासघात नहोस् है, भरोसा गरेको छ आस्था राखेको छ तिमी माथि बडो विश्वास गरेर तिम्रो शरण परेको छ। आला बालालाई आज के भयो तब कसो भयो तब। दर्शकबिन नमस्कार, मेरो नाम हो पाखरिन बोन्बो मङ्गल बाबु। यो चाहिँ थियो अब मैले जोखाना हेर्ने तरिका है। आज चाहिँ मैले हजुरहरूको कोही कसैको बिमारीको मदौराको पीडित अब त्यसरी यहाँनिर जोखाना हेर्न आउने भक्तजनहरूको जोखाना हेर्नु पर्दाखेरि कसरी हेर्छु भन्ने कुरा हजुरहरू सामु सेयर गरेँ है। हो, म देवी देवतालाई शिरमा राखेर देवी देवतालाई नै पुकारेर हेर्ने गर्दछु। जस्तै तपाईँको कोही कसैको जोखाना हेर्नु पर्यो भने साधै कन्या देवी पाजा कन्या देवी सत्यबाटै महारानी यिनै आला बाला मधौराको शुभ समाचार सुनाइ लाँदाखेरि झुटो बोलाउने झुटो होला नि, झुटो भयो भने तिम्रो जमान जाला तिम्रो इमान जाला नि। आज तिमीले झुटो बोल्यो भने तिम्रो इज्जतै जाला, झुटो बोल्यो भने तिमीलाई सात गाई मारेकै पाप लाग्ला। अब यसरी नै हामीले जोखाना हेर्नुपर्छ है। यो चाहिँ थियो मेरो आफ्नै तरिका, मेरो आफ्नै नीति, मेरो आफ्नै विधि विधान, मेरो आफ्नै सिस्टम है। अब कोही कसैको जोखाना हेर्दाखेरि यहाँनिर एकजना हाम्रो प्रणिता तामाङ बहिनी है, उहाँले मलाई कमेन्ट गर्नुभएको रहेछ मेरो भिडियोमा, गुरुजी म मिरिकबाट, यो चाहिँ अब दार्जिलिङको मिरिकदेखि, जस्तै देउताको हजुरले अब गुरुजी म मिरिकबाट हजुर जस्तै देउताको भक्त हो भनेर भन्नुभएछ। र तर हजुरले गर्ने पूजा तरिका साह्रै ठिक लाग्छ, हजुरले यत्रो भिडियो बनाउनु भयो, ममा पनि केही कमी कमजोरी पो हुँदैछ कि गुरुजी? सपना पनि राम्रो देखिँदैन गुरु, बिहान शरीर भारी हुन्छ, पूजा गर्दा आँखा खोल्न नसक्ने, निन्द्रा लागे जस्तो हुन्छ गुरुजी। तपाईँले देउताको बारेमा हाल्दाखेरि एउटा यस्तो लाग्यो, तपाईँले देउताको बारेमा भिडियो हाल्दाखेरि भन्नुभएको होला, एउटा यस्तै लाग्यो, प्लिज गुरुजी पूजा गर्ने तरिका र फुकफाक गर्ने तरिका अनि जोखाना हेर्ने तरिका भनिदिनु पर्यो गुरुजी, हजुरको भिडियो सधैँ हेर्छु, म मिरिकबाट हो गुरुजी भन्नुभएछ। तपाईँलाई अब जोखाना हेर्ने तरिका त अब मेरो आफ्नो तरिका मैले यति नै भनिहालेँ होइन। अब कोही कसैको जोखाना हेर्नु पर्दाखेरि, कोही कसैलाई अब फुकफाक गर्नु पर्दाखेरि अब पहिला जोखाना हेर्ने तरिका मेरो आफ्नो सिस्टम, मेरो आफ्नो तरिकादेखि मैले भनिहालेँ। यो भिडियो हेर्नु होला प्रतिमा बहिनी होइन। अब जोखाना हेरिसकेपछि झारफुक गर्नुको लागि चाहिँ तपाईँलाई अब सबै कुरा यहाँ भिडियो मार्फत नहोला, तपाईँलाई मैले कमेन्टमा तपाईँको कमेन्टको रिप्लाईमा मेरो फेसबुकको लिङ्क पठाएको छु, लिङ्क हालिदिएको छु, त्यसमा क्लिक गर्नुहोला र तपाईँलाई अब चाहेको कुरा इनबक्समा सोद्धा हुन्छ होइन बहिनी हजुर। अनि जोखाना अब उहाँको सपना पनि राम्रो देखिँदैन भन्नुभएछ। अब मेरो भिडियो, मेरो पूजा गर्ने तरिका हेर्दाखेरि तपाईँलाई आफूले गरेको पूजामा केही कमी कमजोरी भयो कि भन्ने अब तपाईँलाई लाग्छ होला, तर त्यस्तो सोच्नु हुँदैन। भगवानको लागि एउटा दियो बालेर एउटा धुप जलाएर पूजा गरे पनि काफी हुन्छ होइन। भगवानले कहिले पनि तैँले यस्तो गरिस् भनेर भन्नु हुँदैन होला, मेरो जहाँसम्म मलाई लाग्छ होइन। तपाईँले जाने अनुसारले, तपाईँले अब बुझे अनुसारले गर्दै गर्नुहोस्। त्यसमा मेरो केही कमी कमजोरी भयो कि भन्ने कुरा चाहिँ तपाईँले मनमा कहिले सोच्नु हुँदैन, किनकि देवी माताले त्यस्तो कहिले गर्नुहुन्न होइन। त्यस्तो कहिले पनि सोच्नु पनि हुन्न है। अब आफूले तपाईँले जाने जति, तपाईँले अब जति जान्नु भएको छ त्यति गर्दै गर्नुहोस्। त्यसमा ममा केही कमी कमजोरी भयो कि भन्ने कुनै पनि गुनासो, कुनै पनि कुरा मनमा नलिनुहोस्। अनि अरू त अब के भन्नु होइन। मैले भन्नुपर्दा कोही कसैको जोखाना हेर्दाखेरि चाहिँ अब कोही पुरुष छ भने महिला पुरुष छुट्याएर यिनै आला बाला चेला बाला चेली रानी होइन। अब बुढापाका छ भने जननी आमा पिताश्री माताश्रीको शुभ समाचार सुनाउँदाखेरि झुटो होला, झुटो नहोस्, यो धरती आमाको काखमा म बसे, आज हजुरलाई मैले शिरमा राखेँ, हजुरलाई मैले पुकारे, मैले मेरो आङमा राखेँ, मैले मेरो बोलीमा राखेँ, मैले मेरो हृदयमा राखेँ। आज मैले त हजुरलाई मेरो मुटु हृदयमा राखेर आज मैले चलाएँ, फलाकेर ल्याएँ। आज हाम्रो घर गृहमा अब हजुरले थान थापेर बस्नुभएको छ भने हाम्रो महामन्दिरमा यसरी आलाबालाले फलाना जग्गाको कुन ठाउँको हुनुहुन्छ उहाँ होइन, जस्तै दार्जिलिङको हुनुहुन्छ भने दार्जिलिङ भूमिदेखि उहाँले आलाबाला चेली चेला को हुनुहुन्छ होइन, अब दुधे बालकदेखि लिएर उहाँको जोखानाको लागि शुभ समाचारको लागि भेटी चढाउनु भयो। हजुरको नाममा, हजुरको लागि, हजुरको जपना गरेर, हजुरको नाम निशानी गरेर यहाँ भेटी चढायो। यिनै आलाबालाको जोखाना भन्दाखेरि शुभ समाचार बोलेर जाँदा झुटो होला, झुटो नहोस् भन्दै देवी देवता पुकार्दै साक्षी राख्दै देवी देवतालाई शिरमा राख्दै तपाईँले फलाक्नु पर्ने हुन्छ हैन। कति कुरामा फोटोमा पनि हेर्न सकिन्छ, अब चामल छुट्याएर अक्षतामा पनि हेर्न सकिन्छ, मालामा पनि हेर्न सकिन्छ, सजिलो विधि विधानमा सजिलो तरिकाले। तर हामी कहाँ आउने भक्तजनलाई विश्वास दिलाउने हो भने चाहिँ देवी देवता चढाएर, देवी देवतालाई नै फलाकेर, देवी देवतालाई शिरमा राखेर, देवी देवतालाई पुकार्दै तपाईँले जोखाना हेर्नुभयो भने त्यो सबै कुरा मिल्न जान्छ, झुटो हुन जाँदैन हैन। अब विश्वास पनि दिलाउन सकिन्छ है। मैले यहाँनिर कति टिबी लागेको, अब चेस्टको बिमार लागेकोदेखि लिएर हड्डी भाँचिएकोदेखि लिएर कति बिमारीहरूलाई जोखाना हेरेकै मार्फत हैन, जोखाना हेरेकै जोखानै हेरेर पनि उहाँहरूलाई हस्पिटल पठाएर निको बनाए। उहाँहरू अहिले जाति भएर पनि आफ्नो काम गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, कोही गभर्मेन्ट जब गर्दै हुनुहुन्छ, कोही अब त्यस्तै सानोतिनो काम गर्दै हुनुहुन्छ हैन। त तपाईँले पनि यही गर्नुहोस्, मेरो सल्लाह र सुझाव यति नै हो। आज भिडियो मन पर्यो भने दर्शकबिन हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हैन, मैले बनाएको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि मेरो च्यानलमा हजुरहरू आज नयाँ हुनुहुन्छ भने, नयाँ आउनुभएको हो भने सब्सक्राइब गरेर जोडिनुहोला। सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। हजुरहरूको मायाले, हजुरहरूको साथ र सहयोग सपोर्टले गर्दा आज मलाई पनि हिम्मत बढेको छ, मनमा जोस चलेको छ, जाँगर चलेको छ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि म आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।